नमस्ते, म शर्मिला वाइबा। मलाई धेरैजना आज पत्रकार दाजुभाइहरू धेरैजनाले मलाई फोन गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। कुवेतमा आत्महत्या गरेको हाम्रो निर्मला बहिनीको केसमा चाहिँ मलाई धेरैले फोन पनि गर्नुभयो, दिदी तपाईँले सही केस उठाउनुभयो, हामी पुरुषहरू कहाँ जाने, हाम्रो लागि कानुन छैन, महिलाले जे बोल्दा पनि हुन्छ भन्ने जस्तो कुराहरू धेरै पुरुष दाजुभाइहरूले मलाई गर्नु पनि भयो। मलाई के लाग्छ भने मैले कुरै नबुझिकन कसैको बारेमा मैले नराम्रो बोलेको पनि छैन। एक त कुरा त्यो बहिनी यो संसार छोडेर गइसक्यो, त्यो बहिनीको विषयमा धेरै खण्डन गर्नुपर्छ जस्तो पनि मलाई लागेन। अब हिजो चाहिँ किन त्यसरी प्रेस मिट गरेको भने चाहिँ त्यो भाइ धेरै पीडित भइसक्यो क्या। त्यो भाइले त मारेको त होइन नि त। अब त्यो भाइ छ अर्को देशमा, त्यो बहिनी छ कुवेतमा होइन, उनीहरू त लोग्ने स्वास्नी सँगै पनि थिएन। अब लोग्ने स्वास्नी हो, डिस्कस हुन्छ, अलिअलि डिस्कस भयो भन्दैमा उसले सुसाइडै गर्नुपर्ने कारण पनि देखिँदैन। एक त कुरा त्यो बहिनीको अलरेडी बोयफ्रेन्ड रहेछ होइन। अब कसरी आयो, केटासँग बोल्दैमा बोयफ्रेन्ड हुन्छ भन्ने कुरा हुन्छ, केटासँग बोल्दैमा बोयफ्रेन्ड हुँदैन। म पनि हजारवटा केटा मान्छेसँग बोलेको हुन्छ, मेरो पनि सबै बोयफ्रेन्ड हुँदैन। बोयफ्रेन्डसँग बोल्ने तरिका र अरू केटासँग बोल्ने तरिकाहरू चाहिँ अर्कै हुन्छ हामी लेडिजहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कतिले चाहिँ त्यो भाइलाई गाली गर्नु भएको छ, त्यो भाइलाई पनि गाली नगरिदिनु होला। एउटा छोरा मान्छे हो होइन, ऊ अर्काको देशमा कमाउन भनेर गएको मान्छे, उसको श्रीमती पनि अब कुवेतमा गएर त्यसरी काम गर्नुपर्छ जस्तो देखेको थिएन मैले पनि होइन। श्रीमानले कमाएकै थियो, सबै कुरा राम्रै थियो, एउटा बच्चा 4 वर्षको बच्चा छोडेर ऊ कुवेत गयो। 2 महिनासम्म एकदम राम्रो थियो। 2 महिनापछि उसले सुनिल मोक्तन भन्ने एकजना केटा पायो। त्यसपछि उसले आफ्नो श्रीमानको माया, आफ्नो छोरीको माया सबै कुरा उसले बिर्स्यो। अब ऊ मरेर गयो, अब उसको कुरा जित हुन्छ भन्ने नै हुँदैन। हेर्नुहोस् है, किन हुँदैन भने कानुनले भोलि गएर प्रमाण खोज्छ। कानुन तपाईँहरू पनि होइन, म पनि होइन। एक कुरा मैले हिजोको दिनमा निर्मला बहिनीलाई उसको श्रीमानले टर्चर दिएरै मारेको हो भने उसलाई कारबाही हुनुपर्छ भनेर मैले पनि विरोध गरेको थिएँ हिजोको दिनमा है। त्यो कारणले गर्दाखेरि केटा मान्छे कुनै ठाउँमा पनि गलत देखिएन कि। अनि त्यसपछि फुल्ली सपोर्ट मैले गरेको हो। हेर्नुहोस् है, भाइलाई मैले नि आउनु भाइ के के प्रमाण छ भन्दाखेरि उसले के भन्यो थाहा छ? तपाईँहरू सुन्नु चाहनुहुन्छ? दिदी मेरो श्रीमतीको यस्तो यस्तो के अरे प्रमाणहरू मसँग छ, यो कुराहरू मैले बाहिर ल्याउँदा मेरो छोरीलाई इफेक्ट पर्छ, भोलि गएर समाजले छि त्यसको बुढी यस्तो, त्यसको आमा यस्तो भनेर यो सधैँभरि दाग लाग्ने चिज हो दिदी। यो भिडियो भनेको त भोलि मेरो बच्चाले गएर पनि हेर्छ, मेरो छोरीले गएर हेर्छ, यस्तो भिडियोहरू चाहिँ नहालौँ दिदी भन्ने जस्तो कुरा गरेँ। कतिसम्मको माया रहेछ त, तपाईँहरू बुझ्नुहुन्छ? तपाईँहरू नबुझिकन लोग्नेले टर्चर दियो भन्नुहुन्छ, लोग्नेले टर्चर दिएको होइन, बुझ्नुभयो नि? लोग्नेले टर्चर दिएको मान्छे श्रीमानको सिउँदोमा सजाएर कुनै पनि केटी मान्छे भिडियो कलमा आफ्नो अङ्ग प्रदर्शन गर्दैन, बुझ्नुभयो नि? आफ्नो अङ्ग देखाएर कुनै पनि केटालाई चपर चुपु गर्दैन श्रीमान भएको मान्छेले है। सबैजना दिदीबहिनी यस्तो पनि छैन सिन्धुपाल्चोकमा होइन। म चाहिँ के भन्छु, म एउटा सिन्धुपाल्चोकको एउटा विषयमा चाहिँ के बोल्न चाहन्छु भने, जस्तो हाम्रो तामाङहरू होइन, तामाङहरू भनौँ प्रायः कति धेरै, सबै तामाङ पनि होइन, कति म्याक्सिमम् बढी 200% तामाङहरूमा 50% मात्रै तामाङहरू त्यहाँ राम्रो देखेको छु मैले होइन। 150% तामाङहरू चाहिँ श्रीमतीलाई विदेश पठाउने अनि यहाँतिर आफू चाहिँ क्लब दोरी डिस्को उस्तै पऱ्यो भने यहाँतिर अरू केटीहरूलाई गर्लफ्रेन्ड बनाउने, अरू केटीहरूको पैसामा हिँड्ने खालको वातावरणहरू तपाईँहरूको काम गर्नु होला। किनकि धेरै कुराहरू आइसक्यो। सिन्धुपाल्चोकको केटाहरूले चाहिँ श्रीमतीलाई विदेश पठाउने, यहाँ चाहिँ अरू केटीहरूसँग इन्जोय गरेर हिँड्ने कुराहरू पनि धेरै आएको छ। त्यो तपाईँहरूको प्राइभेसी कुरा हो, मैले बोल्नुपर्ने कुरा त थिएन। तर हिजो म एक ठाउँमा मान्छेहरूले मलाई सुनायो, धेरै ठाउँको मान्छेले, त्यो ठाउँको मान्छे यस्तो भन्छ, हामी पनि हेटौँडाको मान्छे हो, भोलि हामीलाई पनि नराम्रो भन्न सकिन्छ, तपाईँहरू पनि सिन्धुपाल्चोकको मान्छे हो र आफ्नो श्रीमतीलाई विदेश पठाएर तपाईँहरू इन्जोय गरेर क्लबतिर हिँडेको पनि मैले देखेको छु है। सिन्धुपाल्चोकको दाजुभाइलाई भन्न चाहन्छु, कोही कोहीलाई मात्रै, सबैलाई होइन, फेरि सबैजना त्यस्तो पनि हुनुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँहरू आफै विदेश जानु, आफै कमाउनु, आफ्नो श्रीमतीलाई राम्रोसँग राख्नु, राम्रोसँग खुवाउनुहोस्। तर भाइले त निर्मला बहिनीलाई विदेश जानु पर्दैन, तिमी यहीँ बस, दुःख सुख गरेर हामी म कमाइहाल्छु विदेश गएर भन्दा पनि ऊ आफ्नो खुसीले कुवेत गएको रहेछ। कुवेत गएर 2 महिनासम्म छोरीसँग राम्रै बोल्यो, राम्रै थियो उसको। त्यसपछि उसले एउटा सुनिल मोक्तन भन्ने केटा पायो। सुनिल मोक्तन भन्ने केटाले निर्मला बहिनीको लागि हात पनि काटेको छ। हो, त्यो प्रमाणहरू पनि तपाईँले हेरिदिनु होला। कति कुरा प्रमाणहरू चाहिँ भाइले नै हाल्न खोजेको छैन। यो कुराहरू चाहिँ मेरो छोरीले देख्छ, भोलिको दिनमा गएर मेरो आफन्तले देख्छ, यो चाहिँ भोलि गएर चाहिँ हामी नराम्रो हुन्छ भनेर चाहिँ कतिपय कुराहरू चाहिँ भाइले प्रमाणहरू बाहिर ल्याउनु भएको छैन। अनि रह्यो कुरा हाम्रो सपना दोन बहिनी, तिमी हेर्दा सानी नै छौ, तिमी अलि बढी नै बोल्दो रहेछौ, तिमीलाई कानुनले त तिमीलाई छोड्दै छोड्दैन, कानुनमा तिमी जसरी भए पनि तिमी तलै परिसक्यौ हैन। तिमी यस्तो उस्तो महिना, म तिमीसँग लड्न र तिम्रो नाम भन्न त मेरो हैसियत होइन, यो तिम्रो नाम यो के अरे भिडियोमा भन्न त मेरो हैसियत थिएन। तर म तिम्रो नाम किन भन्दैछु भने तिमी एउटा महिला हो है, तिमी एउटा महिला हो। तिमी अब के बोल्दैछौ, प्रमाण बिना प्रमाण, बिना आधार, बिना प्रुफमा तिमीले धेरै ठुलो कुराहरू गरिरहेको छौ। हेर, तिमी विदेश बसेर तिमी धेरै कराएको पनि होला, ठुलो स्वर गरेको होला हैन। तिमीलाई चाहिँ अब टेबल टकै गर्नु पर्यो भने तिमी मसँग बोल्न सक्दैन होला, सायद मसँग टेबल टक गर्न पनि सक्दैन होला तिमी। त्यही भएर आफ्नो बानीहरू सुधार है। तिमी पनि एउटा एक वर्षको बच्चा छोडेर तिमी पनि कुवेत हिँडेको मान्छे हो। त्यही भएर चाहिँ तिमी आफू को हो भनेर आफू पहिला चिन्ने कोसिस गर। फेरि सबै दिदीबहिनीलाई भनेर मैले कुवेतमा बस्ने सबै दिदीबहिनीलाई भनेको होइन, फेरि मैले कुवेतमा बस्ने यस्तो राम्रो दिदीबहिनीहरू पनि छन् कि, धेरै राम्रो दिदीबहिनीहरू पनि छन्, मैले देखेको छु। त्यो कारणले गर्दा आफ्नो बानी सुधार है। बहिनी, हाम्रो रेशमा बहिनीले पनि माफी मागेको छ, एकदमै मेरो बहिनी, मैले उसलाई चिनेको त छैन, सामाजिक सन्दर्भबाट चिनेको। उसको व्यवहार हेर, उसको बोलीचाली हेर हैन। ऊ जुन ठाउँमा काम गर्न गयो नि कुवेतमा, पहिला पनि त्यो ठाउँमा ऊ काम गर्न गएको थियो, अहिले पनि रिटर्न भएर त्यो ठाउँमा काम गर्न गयो। तर उसलाई के गर्यो अहिले थाहा छ? निर्मला बहिनीको कारणले गर्दा उसले आफ्नो काम छोड्नु पर्यो, उसलाई जागिरबाट आउट गरिदियो। ऊ अहिले नेपाल आउँदैछ, अब 4-5 दिनपछि ऊ नेपाल आउँदैछ हैन। त्यस्तो बहिनीहरू देख हेर, तिमीले त के गर्यो, तिमी त बढी अरूको विषयमा चासो लिएर अरूको मानहानि, अरूको चरित्र हत्या गर्न तिमी एकदम सफल भयो। तिमीलाई कसैले राम्रो भन्दैन हेर हैन। दुई चारजना तिमीलाई ओ वाउ टु भन्ला, के के भन्ला, गुड भन्ला, त्यो होइन। तिमी राम्रो मान्छेको नजरमा तिमी गिरिसक्यो हेर। त्यही भएर आफू सुध्रिने प्रयास गर, म त्यो भन्न चाहन्छु। त्यो कुनै पनि हत्या भएको होइन, त्यो भाइले हत्या गरेको होइन, बिचरा उसलाई गाह्रो भइरहेको छ। यो अवस्थामा कसैले गाली नगर्नुहोस् होला होइन। छोरा मान्छे हो, पीडा देखाउन सक्दैन। हामी छोरी मान्छेहरूले त त्यत्रो काण्ड देख्ने बित्तिकै, त्यत्रो बुढीको त्यत्रो प्रमाण हुँदा हुँदा पनि हामी छोरी मान्छे भए कानुनमा जान्थ्यो, पुलिस चौकी गर्थ्यो, मिडियाबाजी गर्थ्यो, दुनियाँ गर्थ्यो होला हामी छोरी मान्छे भएको भए। तर उसले त्यो गर्न पनि चाहेन। हिजो बाध्य भएर त्यो मिडियामा, त्यो प्रेस मिटमा त्यो खालको हरकतको रेकर्डिङहरूदेखि लिएर रेकर्डहरूदेखि लिएर बुढीको बारेमा उसले बाध्य भएर उसले बोल्नु परेको तिमीहरूको कारणले गर्दा, बुझ्यो नि। एकजना महिलाले गर्दाखेरि अहिले कुवेतमा सबैजना महिलाहरूलाई कति नराम्रो दृष्टि लिएर छ, त्यो बुझेको छ तिमीले? तिमीले बुझेको छैन। तिमी त प्यार प्यार बोलेको छ, तिमीले बोल्नुभन्दा अगाडि के बोल्नुपर्छ भने तिमीलाई त्यो कुराहरू पनि थाहा छैन होला। त्यो कारणले गर्दा आफू सुध्र हेर बहिनी, म तिमीलाई भन्छु, भाइले आत्महत्या गराउन बाध्य गराएको पनि होइन। बिचरा त्यो भाइको मनमा कति कुराहरू बिम्सिरहेको होला होइन, कति कुरा होला, त्यो कुराहरू बुझिदियो होइन, कति आफ्नै दाजुभाइ जस्तो सोचिदियो। अब त्यो भाइले गल्ती गरेको छ भने त्यो भाइले कानुनी हिसाबमा उसलाई कारबाही हुनैपर्छ, उसलाई जेल हुनैपर्छ भन्ने सोच पनि मेरो पनि हो, त्यो भाइको पनि हो। उसले गल्ती नै छैन, उसले त्यो मोबाइल ल्याउनुपर्छ, त्यो मोबाइल सबैको ठाउँमा खोलिनुपर्छ, प्रमाणहरू सबै एकैचोटि बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ भाइको पनि हो, फेरि आफूहरूको मात्रै होइन। माइती पक्षले के भन्छ भन्ने कुराहरू ऊ हुँदैन कि माइती पक्षले त अब जो सत्य हो, जे गलत हो, उसले कारबाही भोग्नुपर्छ भन्ने माइती पक्षको पनि कुरा त्यही छ। त्यो कारणले गर्दाखेरि कसै पनि कसैको चरित्र हत्या नगरिदिनु होला, म त्यो भन्न चाहन्छु होइन। छोरा मान्छे हो, मर्ने त मरेर गइसक्यो, उसले आफ्नो आफ्नो हत्या गरेर आप मरेर गएको हो नि त, भाइले त मारेको होइन नि त उसलाई त। ऊ मान्छे मरेर गइसक्यो, बाँच्नेलाई तपाईँहरूले त्यति धेरै गाली नगरिदिनु होला। अनि उसको सानो एउटा बच्चा छ, उसलाई हौसला दिनु, बच्चा छ, तिमीले बच्चाको अनुहार हेर्नुपर्छ भाइ भनेर उसलाई हौसला दिनुपर्ने ठाउँमा तपाईँहरूले बुढी मारेस्, बुढीलाई टर्चर दियोस् भनेर कहिले पनि नभन्नु। कुनै पनि श्रीमानले बुढीलाई मार्ने कसैको पनि सोच हुँदैन कि, त्यो पनि एउटै देशमा भइदिएको भए हुन्थ्यो, फरक फरक ठाउँमा उसले सुसाइड गरेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ हत्यारा ठहरिँदैन। मैले मात्रै होइन, यो नेपालको कानुनले पनि उसलाई हत्यारा हो भनेर उसलाई थुन्दैन। यो कुरा चाहिँ क्लियर भएर बस्नु तपाईँहरू, बुझ्नुभयो नि। अनि म चाहिँ अझै पनि भन्छु सिन्धुपाल्चोकको भाइहरूलाई, एक दुईजना हुनुहुन्छ होला, 50-60 जना त कतिजना हुनुहुन्छ, मैले देख्दाखेरि, मैले चिनिराख्दाखेरि पनि धेरैजना पुरुषहरूले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ दुबई कुवेत पठाएर चाहिँ काम गर्न पठाउने, आफू चाहिँ यहाँ इन्जोय भएर हिँड्ने बानीहरू चाहिँ तपाईँहरूले अलिकति सच्याउनु होला। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। अरू मेरो अन्यथा केही पनि छैन, मैले सबैलाई भनेको पनि होइन, मैले कोही कोहीलाई भनेको। यो केस आएपछि धेरैजनाले भने मलाई, सिन्धुपाल्चोकमा बस्ने मान्छेहरू म्याक्सिमम् बढी चाहिँ श्रीमतीलाई विदेश पठाउँछ, यहाँ इन्जोय गरेर हिँड्छ भन्ने कुराहरू मैले सुनेपछि चाहिँ मलाई यो कुरा भन्नु पनि मन लाग्यो है। त्यो कारणले गर्दाखेरि चाहिँ कसैले पनि त्यो भाइलाई गाली नगरिदिनु होला। तपाईँहरूलाई गाली गर्नु मन छ भने, प्रमाण छ, प्रुफ छ भने गाली गर्नुहोस्, कसैको बारेमा बोल्नुभन्दा अगाडि 10 चोटि केही पनि नभनिदिनु होला भन्न चाहन्छु है तपाईँहरूलाई। हस्, धन्यवाद। यति भन्दै म बिदा माग्न चाहन्छु। सबैजनालाई यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला त्यो भाइलाई भन्न चाहन्छु म चाहिँ।